ल आजको मौसम भने चाहिँ यस्तो छ है। बिहान चाहिँ पानी आइरहेको थियो है, अनि अहिले चाहिँ पानी रहेको छ हो। अनि म चाहिँ डायरी पुगेर पनि घरमा आइसकेँ हो। अनि घरको कामहरू गर्नुपर्छ अब चाहिँ हो। तल यहाँ चाहिँ यतै छ साथीको कहाँ खाएको। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र अहिलेको मौसम भन्नुपर्दा चाहिँ यस्तो भइरहेको छ है। अनि म चाहिँ बिहान डायरी सायरी पुगेर पनि आइसकेँ है। अनि डायरी पुगेर आज ढिलो ढिलो ब्लग सुरु गइरहेको छु, किनभने बिहान चाहिँ पानी परिरहेको थियो नि त है। अनि अहिले चाहिँ पानी परेको छैन र अहिले चाहिँ उग्रेला जस्तो भइरहेको छ है। अनि अब घरको कामहरू गर्नुपर्छ, त्यस्तै हो है। गाउँ बस्तीको बाख्राको गाई दाना पानी के केहरू, बाख्रालाई दानाहरू चाहिँ दिइसकेको छु। अनि अरू अरू कामहरू के के थुप्रै हुन्छ है। अनि त्यही हो आजको दिनभरिको ब्लगिङमा। सो के हुनेछ है हेर्दै जाउँ।
बगडा न।
आपालाई के खुवाएन भने अरे?
म दुध
दुध बिना खाँदैन।
यो त झर्दै भ्याउन न राम्रो नि त।
लौ पक्रा।
लगा। कसलाई दिन्छ? कसलाई दिन्छ?
मैले सबै माया गर्छु त बेसी।
ल अब भने चाहिँ खाजाहरू पनि खाइभयो है। अनि अब चाहिँ फेरि घाँसहरू काट्नुपर्छ, बिहानको ड्युटी त्यस्तै छ है। गाउँको काम कुरो भनेको जस्तै हो। अब घाँसहरू काट्ने। ल अब चाहिँ बिहानको ड्युटी घाँस काट्ने गाई बाख्रालाई हिँडेको है। ल अब चाहिँ बिहान घाँसमा गएको ड्युटी है। पहिला चाहिँ घाँसपात पुऱ्याइहाल्नु पर्यो, त्यसपछि मात्रै अरू कामहरू। हिजो चाहिँ फेरि घाँस नपुऱ्याउँदाखेरि बिजोक भएको थियो नि त पानीले गर्दाखेरि। पानी पऱ्यो भने चाहिँ घाँसपातको फेरि बिजोक हुन्छ। पहिला चाहिँ घाँस पुऱ्याइहाल्नुपर्छ। रन्जु पनि आउँदैछ है, म चाहिँ गएर काट्दै गर्छु हो। ल आज चाहिँ अब यहाँनिर काट्नुपर्छ हो घाँस चाहिँ। ल आज चाहिँ यहाँ काट्नुपर्छ घाँस है। यहाँ पनि भइरहेछ, यहाँ काट्नु पर्ला। अनि काट्दै गर्छु, रन्जु पनि आइहाल्छ। यहाँ चाहिँ च्याउ पनि पाउँछ गाइस, तर मान्छे चाहिँ पहिला बिहानै आउँछ है, हामी चाहिँ ढिलो हुन्छ हो आउनु। यहाँनिर चाहिँ पाउँछ, खोजेर यस्तो बनाइरहेछन् डल्ली मल्ली गरेर यहाँनिर पाउँथ्यो। ल अब चाहिँ भारी पनि पुग्यो है, भारी पनि हालिसकेँ। अनि यति काट्दाखेरि नै पुगिगयो भारी चाहिँ। अब चाहिँ लिएर जानु चाहिँ यो अलैँचीलाई पनि गोडगाड भयो, अनि साथमा घाँस पनि काट्नु भयो है। तर अलैँची चाहिँ यहाँ पहिला चाहिँ डरलाग्दो थियो हाम्रो, तर अहिले चाहिँ मासिएर छैन। यो चाहिँ नयाँ रोपिदिएको त्यति खासै छैन है। घाँस लिएर आउँदैन हत्तु,
जुत्ता भएर बाहिर निकाल्दै हेर्नु कामै हो।
यहाँ बाँध्दैछ ससुरा बुढी।
नबाज न, टेन्सन छैन। मलाई कस्तो टेन्सन परिरहेको छ।
अब भने चाहिँ घाँसपात पनि पुऱ्याएर गाईलाई बाख्रालाई हालिदिइसकेँ है। अनि मौसम चाहिँ यस्तो भइरहेको छ अहिले चाहिँ है। ल हाम्रो रन्जु चाहिँ के गर्दैछ? हँ?
चिन्ता पछि।
यहाँ चाहिँ बाल विकासबाट आउँदैछ केटाकेटी चाहिँ यहाँ चाहिँ।
हो, हेलिकप्टर त, हेलिकप्टर उडेगा। ये आदि के साथ में हेलिकप्टर उड़ाएगा।
भात खाँदैन?
किन?
भात खाँदैन?
ओइ।
करेला भुटेको खाना र दाल भेन्डी हालेको।
अब चाहिँ लागेको बारीमा अलिक उग्रे पनि है दिन, अनि शीतल पनि छ आज त भनौँ न। अस्ति जस्तो घाम चाहिँ लागेको छैन, बादल छ है आकाशमा, अनि पानी चाहिँ परेको छैन है। र बारीमा चाहिँ अलिअलि कामहरू छ, खोर्सानी गोड्नु है, अनि अरू अरू कामहरू पनि छ के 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 त्यस्तै छ अब। अनि म चाहिँ जाँदैछु, रन्जु चाहिँ अहिले एकछिनमा आउँछ है। रन्जुको चाहिँ घरमा अलिक काम छ, काम सकेर आउने अरे। ल यहाँ चाहिँ मकै खाने चरा कराउनु थाल्यो, पुरा आएको रहेछ, कराउँदैछौ। यहाँ चाहिँ हामी फेद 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 खोर्सानीको गोड्दैछौँ है। अनि यहाँ गोडेर चाहिँ फेरि तल चाहिँ ड्याममै छ नि त, फेरि त्यहाँनिर चाहिँ झार है, त्यो गोड्नुपर्छ। यहाँ चाहिँ रन्जुले गोड्दैछ आएर पनि अघि नै है। माथि पनि सकेर चाहिँ अब हामी तल जाँदैछौँ, तल पनि खोर्सानी गोड्नु छ है।
भाइले
आम्माम गरम पनि भयो अहिले त, पुरा पसिना सरी भयो म चाहिँ, घाम लाग्यो है। अनि अघि चाहिँ शीतल शीतल थियो, अहिले चाहिँ घाम लागेर फेरि पुरा यो पनि गोडिदिनुपर्छ हौ। गोडिदिउँ ल त्यो पनि अहिले। ल ल अब चाहिँ अलिकति हल्का हल्का हावा चल्नु थाल्यो है। हावा चल्यो भने चाहिँ अलिक शीतल हुन्छ, नभए त गरमले मार्ने रहेछ नि त। अनि यहाँनिर छ गोड्नु पर्ने चाहिँ फेरि खोर्सानी चाहिँ। यहाँ चाहिँ पुरै झार छ, अनि झार गोडेर मलहरू हाल्ने बेला भइरहेको छ यहाँ चाहिँ हो। के भनेर हाल यता चाहिँ सक्यो, सबै सक्यो हामीले है गोडेर। अनि अब चाहिँ ऊ पर छ अलिकति है, त्यो गोड्नु गएको। रन्जु चाहिँ गयो शीतल, घाम पनि पुरा लाग्यो है, गरम भएर शीतल ताप्नु गएको छ। अनि म पनि अब एकछिन शीतल ताप्छु, त्यहाँदेखि मात्रै फेरि सुरु हुन्छ गोड्नु, किनभने अहिले चाहिँ घाम एकदम कडा लाग्यो नि त, गरम भयो है बेसी नै, पुरा घाम लागेर चाहिँ हो। यहाँ चाहिँ ऊ चाहिँ घाम लागेर शीतलमा बसिरहेछ, गरम भयो।
God bless you God भन्ने
अब चाहिँ हामीले चाहिँ यहाँ चाहिँ खोर्सानी पनि गोडेर सक्यौँ है, चिल्लै बनाएर यसरी हो। अनि दिन पनि अब पुरा घुमेर आउला जस्तो भइरहेको छ, पानी आउला जस्तो भइरहेको छ। चाहिँ त्यहाँ बसिरहेको छ अघिदेखि नै फोन हेर्दै हो। जाउँ है, जाउँ होइन। ल अब चाहिँ हत्तु भन्दा पनि हत्तु भयो, गरम पनि भयो गाइस। अब चाहिँ घर जाने हामी चाहिँ हो, तिर्खा पनि लाग्यो मलाई चाहिँ हो। अनि अब चाहिँ लागेको घर।
4 बजी है, 3:30।
ल अब चाहिँ पानी आउनु आँट्यो, पुरै धुम्मेर हामी चाहिँ घर पनि आइपुग्यौँ। के गरेको? ल अब चाहिँ पानी अलिक रह्यो है। अनि बारीबाट आउँदा आउँदै पानी परेको थियो, अनि पहिले चाहिँ पानी रह्यो एकछिनमा, त्यही हो बर्खामा पानी पर्नु एकछिनमा रहनु त्यस्तै हुन्छ। अहिले चाहिँ रहिरहेको छ है। अनि फेरि घाम लाग्ला जस्तो भइरहेछ पर चाहिँ हो। अनि हाम्रो चाहिँ यहाँनिर के अरे बेलायती फर्सी छ नि त है, यहाँ बेलायती फर्सी चाहिँ गट्टाहरू लाग्दैछ, त्यो गट्टाहरू देखाउँछु ल तपाईँहरूलाई। गट्टा चाहिँ मजाले लाग्दैछ हो। यहाँ चाहिँ हाम्रो फुलबारीमै सबै ढाकेर नै पुरै यस्तो भएको छ नि त, यहाँ चाहिँ बेलायती फर्सीले है पुरै ढाकेको छ। अनि यहाँ चाहिँ हाम्रो गट्टा लाग्दैछ, त्यहाँ लाग्दैछ है। अनि हातले चाहिँ नदेखाउनु भन्दो रहेछ, तर हातले देखायो भने चाहिँ कुँदो कुन्छ भन्दो रहेछ है। अनि हाम्रो चाहिँ कुए पनि अस्ति देखाउनु हुँदैन हातले भन्दै थियो, भन्नु चाहिँ है, हातले देखायो भने चाहिँ कुन्छ अरे नि त। अनि त्यहाँ पनि लाग्दैछ हेर्नुहोस् है गट्टा चाहिँ। र यो बेलायती फर्सी चाहिँ दामी खालके हो है, खानु पनि एकदम मिठो हुने खालके हो नि त। अनि हातले देखायो भने चाहिँ कुन्छ भनेर चाहिँ अब उहिलेको बुढो पाखाले भन्दो रहेछ भन्नु चाहिँ है, अब सायद कुन्छ होला है। अनि त्यहाँ पनि फल्दैछ, त्यहाँ पनि लागिरहेछ गट्टा है, त्यसरी नदेखाउनु भन्दो रहेछ। ऊ पर पनि लागिरहेछ, त्यहाँ चेपमा पनि लागिरहेछ गट्टा है, यसरी लाग्दैछ यहाँ चाहिँ गट्टा हाम्रो हो। के अरे यो चाहिँ कुसुम अरे, ऊ कुसुम ल्याएको छ अरे यहाँ चाहिँ कुसुम।
बहिनीले ल्याएको।
अब अमिलो अमिलो कि गुलियो हुन्छ?
पाकेको छैन,
मैले त कुसुम भन्ने खाएको छुइनँ त अन्त, के खाएको मैले?
खाएको नि।
खै हेर्नु त कस्तो हुन्छ कुसुम भन्ने। ल यो चाहिँ कुसुम अरे,
यो चाहिँ सिसामा हालेर यस्तो भएको कलर चाहिँ पहेँलो हुन्छ, तर भाइलाई नदेखाउनु, भाइलाई नदेखाउनु।
पहेँलो हुन्छ यो कुसुम चाहिँ। ल यो कुसुम अरे, यो पहेँलो हुन्छ अरे हो।
लगेर लगेर राख्नु त, तपाईँ नखानु, तपाईँ पनि
भाइलाई चाहिँ देखाउनु हुँदैन। हँ किन हुँदैन खानु मैले?
चढी भाइ ज्वरो आउँछ।
के हुन्छ?
यो खानु चाहिँ एउटा कप लिएर आउनु ल।
ए नखानु के। हल्का हल्का हावा पनि चल्दैछ, चिया पाक्दैछ हाम्रो यहाँ चाहिँ। अब चाहिँ चिया खानुपर्छ है। बिस्कुट पनि दिनुभएको भाइले, लु यता दिनु नि अन्त।
यहाँ ल्याउ त्यो।
अब चाहिँ घाम पनि निकै पर पुगिसक्यो है। अनि बेलुकाको ड्युटी गर्नुपर्छ।
बेलुकाको चाहिँ त्यही हो, गाईहरू दुहुनु, गाईहरूलाई घाँसहरू हाल्नु है। अनि त्यो ड्युटी चाहिँ अब सुरु हुन आँट्यो मेरो चाहिँ, बेला हुन आँट्यो भनौँ न है। अब चाहिँ यहाँ चाहिँ हाम्रो काँक्रा पनि फलेछ है। काँक्रा चाहिँ यत्रो रहेछ, फलिरहेको रहेछ काँक्रा है। काँक्रा चाहिँ। र अब चाहिँ बेलुकाको ड्युटी पनि गर्ने बेला भइसकेको छ है। अनि अब चाहिँ बेलुका धन्दापातहरू गर्नुपर्छ। त्यही छ अब ड्युटीहरू, लास्ट ड्युटी मेरो है। त्यहाँदेखि चाहिँ रेस्ट भनौँ न, बेलुका धन्दा सकेपछि चाहिँ अब हो। र अब चाहिँ आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।